मत्ती 14 अध्यायको 22 देखि 33 पदहरू हामी आज हेर्नेछौँ। मत्ती 14 22 देखि 33 पदहरू। अनि आज यो शीर्षकमा रहेर तपाईहरूसँग म केही कुराहरू बाँड्न चाहन्छु। प्रभुमा केन्द्रित हुनुहोस्, प्रभुमा केन्द्रित हुनुहोस्। मत्तीको सुसमाचारको बारेमा छोटकरी भन्दाखेरि यो सुसमाचार चाहिँ हाम्रा प्रभुका 12 जना चेलाहरूमध्ये एक जो मत्ती थिए उनले लेखेको सुसमाचार हो। लगभग 60 एडीमा अथवा हाम्रा प्रभुको जन्मको 60 वर्ष पछाडि। अनि यो सुसमाचारले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ यहुदीहरूका राजा र सबैका राजा हुनुहुन्छ भन्ने कुरालाई हामीलाई देखाएको छ। आज हामी मत्ती 14 22 देखि 33 बाट कसरी प्रभुले हुरी बतासमा आफूलाई देखाउनु भयो अनि काम गर्नुभयो, हुरी बतासलाई शान्त गराउनु भयो भन्ने सम्बन्धमा केही कुराहरू हामी हेर्नेछौँ। अनि पहिलो चाहिँ 22 पदबाट हामी यो देख्न सक्छौँ, विजय पछाडि, विजय पछाडि। दोस्रो चाहिँ 23 पदबाट पहाडमा एक्लै हुनुभएको प्रभु हामी देख्न सक्छौँ। तेस्रो चाहिँ हामी यो देख्न सक्छौँ, राति हुरी बतासमा आउनुहुने प्रभु 24 देखि 27 मा। अनि चौथो हामी 28 देखि 33 सम्म प्रभुमा केन्द्रित हुने कुराको सम्बन्धमा हामी केही शिक्षाहरू हेर्नेछौँ। पहिला चाहिँ 22 पदबाट विजय पछाडि भनेर हामी केही कुराहरू हेर्न सक्छौँ। यहाँ के भएको थियो भने 13 पददेखि 21 पदमा चाहिँ प्रभुले 5000लाई पुरुषहरूलाई, स्त्रीहरू र बच्चाहरूलाई नगनिकन 5000 पुरुषहरूलाई खुवाउनु भएको हामी देख्छौँ हाम्रो खण्डको ठ्याक्कै अगाडि। अनि त्यसैले यहाँ विजय थियो, प्रभुले 5000लाई खुवाउनु भयो अनि उहाँले आत्मिक रूपमा अनि शारीरिक रूपमा सेवा गरिदिनु भयो अनि निको पारिदिनु भयो, खाँचोहरू पुरा गरिदिनु भयो। अनि उहाँ चाहिँ मसिहा अथवा ख्रीष्ट हुनुहुन्छ भनेर उहाँले प्रकट गरिदिनु भयो यो चिन्हद्वारा। त्यसैले विजय थियो भन्ने कुरा हामी देख्छौँ। अनि यहाँ विजय भएपछि त्यस पछाडि हामी यो कुरा देख्छौँ, 22 पद हेर्नुहोस्। अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनुभयो। अब विजय भएपछि प्रभुले पहिला यो गर्नुभएको हामी देख्छौँ, आफ्ना चेलाहरूलाई डुङ्गामा चढ्न र पारिपट्टि उहाँभन्दा अगाडि जानलाई उहाँ कर लाउनुभयो। अनि कर लाउनु भएको भन्नाले उहाँले के बल गर्नुभएको हो, छिट्टै नै तिमीहरू चाहिँ जाऊ भनेर डुङ्गामा चढेर। अनि यसबाट हामीले के देख्न सक्छौँ भने हामीले पाएका विजयहरूमा हामी आनन्द मनाउनु चाहिँ राम्रो र ठिक कुरा हो। तर प्रभुले हामी कुनै विजयमा गलत तरिकाले त्यहाँ रहिरहेको चाहनुहुन्न, तर उहाँ चाहिँ हामी अब अघि बढेको चाहनुहुन्छ, उहाँलाई अनि उहाँको कामलाई अझ देख्नलाई। अनि यसको सम्बन्धमा हामी यो पनि याद गर्न सक्छौँ। अनि विजयहरूको सम्बन्धमा सम्बन्धित भएका मानिसहरूका व्यर्थ तरिकाहरू, कुराहरूमा हामी रहेको पनि प्रभु चाहनुहुन्न। किनभने हामीले यूहन्ना 6:15 हेऱ्यौँ भने यो उही घटनाको त्यहाँ जहाँ उल्लेख भएको छ, त्यहाँ चाहिँ मानिसहरूले आफ्नै मानवीय हिसाबले प्रभुलाई राजा तुल्याउन जबरजस्ती गर्न खोजेको हामी देख्छौँ। अनि प्रभुले चाहिँ चेलाहरू त्यस्तै व्यर्थ कुराहरूमा मानिसहरूले प्रभुलाई साँचो गरी नबुझिकन त्यसरी त्यतिकै आफ्नै हिसाबले राजा तुल्याउन खोज्दा चेलाहरू चाहिँ त्यस्तो अवस्थामा रहेको चाहनु भएन। तर उहाँ चाहिँ चेलाहरूलाई कर लाउनु भइकन अघि बढाउन खोज्नुभयो। अनि त्यसैले छ नि, यहाँ मान्छेहरूले व्यर्थ तरिकाले प्रभुको प्रशंसा गरेको हुन सक्छ जब यो विजय भयो। अनि तर प्रभु चाहिँ यसरी व्यर्थ प्रशंसाहरू अनि कुराहरूमा चेलाहरू रहेको चाहनु भएन। अनि हामी पनि जब हाम्रो जीवनमा विजय पाउँछौँ नि, अब आनन्दित हुनु राम्रो कुरा हो, प्रभुलाई धन्यवाद दिनुपर्छ। तर जब हामीले विजय पाउँदाखेरि त्यसैमा हामी अब बितिसकेका विजयहरूमा हामी रहिरहेको चाहिँ प्रभु चाहनुहुन्न, अब अघि बढेको चाहनुहुन्छ। प्रभुले अझ हामीलाई आफूलाई देखाउन चाहनुहुन्छ, अझ अघि बढेको। अनि विजयको सम्बन्धमा पनि व्यर्थ कुराहरू हुन सक्छन्, मानिसहरूका व्यर्थ प्रशंसाहरू, त्यस्ता कुराहरू। अनि प्रभु हामी चाहिँ जब हामी विजय पाउँछौँ, आत्मिक विजय प्रभुबाट, हामी मानिसका त्यो व्यर्थ कुराहरूमा हामी रहिरहेको चाहनुहुन्न, तर अघि बढेको चाहनुहुन्छ। अनि छ नि, उत्साहहरूको बारेमा म केही भन्न चाहन्छु। मान्छेहरूले केही उत्साह प्रशंसा दिन सक्छन् अनि ठिक तरिकाले दिन सक्छन्, तर एकजनाले यसरी भनेका थिए, मान्छेहरूले उत्साह प्रशंसा गर्दा त्यो कुरा चाहिँ के जस्तो लिनुहोस् भनेर भन्नुभयो भने चुइङ गम जस्तो लिनुहोस् भनेर भन्नुभएको थियो। त्यो भनेको चाहिँ चुइङ गम हामीले चपाउँदाखेरि अलि मिठो स्वाद आउँछ, गुलियो, तर चपाइराख्दा चाहिँ अब त्यो स्वाद चाहिँ जान्छ अनि हामी चपाइराख्दैनौँ तर फाल्छौँ। त्यसरी नै जब मानिसहरूले प्रशंसा गर्दा अनि उत्साह दिँदा हामी प्रभुमा रहेर त्यसबाट केही उत्साह पाउन सक्छौँ, तर हामी चपाइराख्नु पर्दैन। चपाएपछि चाहिँ हामी फाल्नुपर्छ अनि प्रभुमा हामी अघि बढ्न आवश्यक छ। अनि मानिसको कुरामा छ नि, मानिसको प्रशंसाको कुरामा अनि हाम्रो पकली घरमा एकजना भाइले, विश्वासी भाइ हुनुहुन्न, उहाँ चाहिँ संसारको हुनुहुन्छ, तर उहाँले एकचोटि मलाई हेरेर भन्नुभयो, म यो दारी खास मैले पालेको होइन, तर अब नकाटेको बेला उहाँले चाहिँ मलाई भन्नुभयो, दाइ दारी तपाईँले कति सुहाउँछ भनेर, सुहाउँछ रे। अनि त्यसपछि केही दिन पछाडि मात्रै उहाँको मुड चाहिँ, मन चाहिँ अलि राम्रो थिएन, अनि उहाँले मलाई यसरी हेर्नुभयो, मैले पालेको होइन, काट्न नपाएको पाएको अवस्थामा उहाँले अब केही दिन पछाडि चाहिँ मलाई भन्नुभयो, दाइ तपाईँलाई सुहाउँदैन दारी होइन भनेर। मान्छेको कुरा त्यस्तै छ। अनि त्यसैले हामीले उत्साहहरू पाउन सक्छौँ, तर धेरै व्यर्थ कुराहरू पनि हुन्छन् मान्छेहरूको, हामीले त्यसमा रहनु पर्दैन। तर जब विजय पाउँछौँ हामी अघि बढ्न आवश्यक छ। अनि यहाँ 14:22 हामीले हेऱ्यौँ नि, अर्को कुरा, प्रभुले भिडहरूलाई बिदा गरिदिनु भयो भनेर, बिदा गरिदिनु भयो विजय पछाडि। अनि योबाट हामी कुन कुरा हामी सिक्न सक्छौँ भने, हामीले बिदाईहरू दिने कुरा तरिका हामीले सिक्न सक्छौँ। अनि अभिवादनको तरिका पनि हामी पत्रहरूमा देख्छौँ बाइबलमा, पाउलले कसरी अभिवादन दिने भन्ने कुरा प्रेरितहरूले, अनि बिदाईको कुरा पनि पत्रको अन्तमा हामी त्यो देख्छौँ। त्यो बाइबलीय तरिका हो। अनि प्रभुले चाहिँ भिडहरूलाई बिदा गरिदिनु भएको हामी देख्छौँ। अनि हामीले पनि प्रभुमा रहेर अनि सङ्गतिमा आउँदा अथवा सङ्गतिबाट निस्कँदा, भेटघाटमा आउँदा निस्कँदाखेरि अनि कोही आफू आउँदाखेरि हामीले अभिवादन ठिकसँग गर्न प्रभुमा हामी सिक्न आवश्यक छ। अनि जब हामी निस्कँदाखेरि नि केही नभनिकन सुटुक्क निस्कनुभन्दा हामी राम्रोसँग बिदाई गरेर त्यसरी निस्कनु राम्रो छ है। अनि हामी पनि त्यहाँ पकलीमा कतिखेर के अरे हुन त त्यो विश्वास नगरेकाहरू पनि हुनुहुन्छ, तर सङ्गतिमा आउनुहुन्छ। उहाँहरू कतिखेर हाम्रो घरमा पनि आउनु भएर केही सहायता दिनु भएर केही पनि नभनिकन निस्कनु भएको थियो कतिपटक। तर मैले चाहिँ उहाँहरूलाई पक्राउन खोज्छु अनि ठिकसँग हामीले अभिवादन अनि बिदाई गर्न पनि सिक्न आवश्यक छ। प्रभुले बिदाई गरिदिनु भएको हामी देख्छौँ। तर यहाँबाट के पनि हामी देख्छौँ भने प्रभुले बिदाई गरिदिनु भयो भन्ने कुराबाट सेवा गर्ने तरिका पनि हामी केही देख्न सक्छौँ। प्रभु चाहिँ सेवा गर्नमा पहिलो हुनुहुन्थ्यो अनि हिँड्नमा चाहिँ सबभन्दा अन्त हुनुहुन्थ्यो। है, सेवा गर्न चाहिँ उहाँ छिटो तर हिँड्नमा चाहिँ ढिलो हुनुहुन्थ्यो। अनि तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? सेवा गर्नमा अन्त अनि हिँड्नमा चाहिँ सबभन्दा पहिलो हुनुहुन्छ कि कस्तो हृदयले तपाईँले चाहिँ आत्माहरूको, विश्वासी जनहरूको होस् अथवा हराएकाहरूको होस्, कसरी सेवा गर्नुहुन्छ? प्रभु चाहिँ अन्तसम्म रहिरहनु भएको हामी देख्छौँ, सबैलाई बिदाई गरेर, तर सेवा गर्नमा चाहिँ पहिलो हुनुहुन्थ्यो। अनि यहाँ अर्को विजय पछाडि हामी के देख्छौँ, के याद गर्न सक्छौँ भने विजय पछाडि एउटा हुरी बतास चाहिँ पर्खिरहेको थियो। हुरी बतास हामी 22 पदबाट अथवा 21बाट पनि 2-3 पद मात्रै तल्लो हामी गयौँ भने हामी चाहिँ हुरी बतास त्यहाँ यहाँ आएको हामी देख्छौँ। अनि एउटा पहाडमा भएको विजय चाहिँ अब चाँडै नै एउटा हुरी बतासको सङ्कष्टमा बदल्ने वाला थियो। तर हामीले यसमा पनि याद गर्न सक्छौँ, कसले पारिपट्टि जान कर लाउनु भएको हो, डुङ्गामा चढ्न लाउनु भएको हो भने प्रभुले नै लाउनु भएको हो। अनि प्रभुलाई थाहा थियो कि अगाडि चाहिँ हुरी बतास अब पर्खिरहेको थियो भनेर। अनि यसमा हामी प्रभुको इच्छा र उद्देश्य पनि देख्छौँ। अनि त्यसैले हामी यहाँ हेऱ्यौँ, हामीले विजय पछाडि अनि दोस्रो बुँदा यहाँ हेर्नुहोस् 23 पदमा, पहाडमा एक्लै हुनुभएको प्रभु, पहाडमा एक्लै हुनुभएका प्रभु। 23 पद हेरौँ। अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। अनि यहाँबाट हामी के देख्छौँ भने एक्लै सङ्गति गर्नुपर्ने खाँचो हामी देख्छौँ। हाम्रा प्रभु चाहिँ सिद्ध परमेश्वर, सिद्ध मानिस हुनुहुन्थ्यो र पनि उहाँ यही पृथ्वीमा रहनुहुँदा उहाँ चाहिँ नियमित रूपमा एक्लै पितासित समय बिताउन चाहनुहुन्थ्यो। अनि अरूको आत्मिक भौतिक खाँचोहरू पुरा गर्नुभएपछि प्रभु चाहिँ एक्लै पहाडमा प्रार्थना गर्न जानुभयो। अनि त्यसैले हाम्रो सार्वजनिक सेवाकाई चाहिँ केमा आधारित हुनुपर्छ भने हाम्रो प्रभुसितको हाम्रो व्यक्तिगत सङ्गतिमा आधारित हुनुपर्छ। अनि हाम्रो बाहिरी सेवा चाहिँ केद्वारा सम्हालिएको हुनुपर्छ भने हाम्रो प्रभुसितको भित्री सङ्गतिद्वारा सम्हालिएको हुनुपर्छ। अनि यो हामी यस कुरामा सन्तुलित हुनमा हामी भुल्नु हुँदैन। बाहिरी सेवा अनि प्रभुसितको भित्री व्यक्तिगत सङ्गति, सधैँ हामी कायम राख्न आवश्यक छ। अनि यहाँ अर्को कुरा हेर्नुहोस्, उहाँ पहाडमा एक्लै हुनुहुन्थ्यो भन्ने विषयमा सबै कुराहरू यहाँ भएपछि अनि जब साँझ पर्यो हामी प्रभु देख्छौँ त्यहाँ पहाडमा एक्लै हुनुभएको, त्यहाँ माथि उचालिएको स्थानमा उहाँ एक्लै हुनुभएको देख्छौँ। अनि यहाँबाट केही चित्रणहरू हामीले देख्न सक्छौँ। अनि पहिलो चाहिँ हामी के देख्न सक्छौँ भने नि, उहाँ चाहिँ अर्को पहाडमा एक्लै उहाँ हुनेवाला थियो। कलवरी भन्ने पहाडमा अनि उहाँ चाहिँ एक्लै क्रुसमा अरूसँग सहभागी भएर होइन, तर एक्लै उहाँ चाहिँ पहाडमा, कलवरी भन्ने पहाडमा सारा संसारको पापको लागि मर्नुहुनेवाला हुनुहुन्थ्यो मुक्तिदाताको रूपमा। पहिलो तिमोथी 2:5 भने चाहिँ परमेश्वर र मानिसहरूको बिचमा त्यो एउटै मध्यस्थ उहाँ नै हुनुहुन्थ्यो, ख्रीष्ट येशू ती मानिस उहाँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँले चेलाहरूलाई प्रयोग गर्नुभयो सेवाको सम्बन्धमा, अनि 5000लाई खुवाउने कुरामा पनि, अनि चेलाहरूसँग सम्बन्ध राख्नुभयो। तर जब उहाँ मुक्तिको लागि पहाडमा उहाँ मर्नु हुँदाखेरि चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो। अनि कतिजनासँग चाहिँ यसमा अल्झिएको छ, प्रभु एक्लै नै अब मुक्तिको लागि पनि एउटा पहाडमा एक्लै उहाँ नै काम पुरा गर्नुभएको कुरा तपाईँले प्रष्टसँग बुझ्नुभएको छैन। तपाईँले चाहिँ आफ्नै कामहरूलाई मिसाउन खोज्नुहुन्छ, तर त्यसरी गर्न सक्नुहुन्न। उहाँ चाहिँ एक्लै कलवरी पहाडमा मुक्तिको लागि मर्नुभएको हो। जब तपाईँले उहाँले नै एक्लै यी सब मुक्तिको काम पुरा गर्नुभयो भन्ने कुरा देख्नुहुन्छ, तपाईँले साँचो गरी मुक्ति पाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ उहाँ अनन्ततामा पनि उहाँ सबै कामहरू भएपछि उहाँ चाहिँ एक्लै सियोन भन्ने पहाड यरूशलेममा उहाँ चाहिँ एक्लै उचालिएको अवस्थामा उभिनु हुनेछ अनन्त अनन्तसम्म। राजाको रूपमा सबैमाथिको प्रभुको रूपमा उहाँ एक्लै हुनुहुनेछ। अनि अर्को चाहिँ हामीले के याद गर्न सक्छौँ भने यहाँ चेलाहरू चाहिँ हुरी बतासमा अल्झिएको बेला उहाँ चाहिँ त्योभन्दा बाहिर हुनुहुन्थ्यो भन्ने कुरा हामीले याद गर्न सक्छौँ। चेलाहरू चाहिँ त्यहाँ डुङ्गामा हुरी बतासमा अल्झिरहेका थिए, तर प्रभु चाहिँ त्योभन्दा माथि, त्योभन्दा बाहिर उहाँ एक्लै, उहाँ चाहिँ त्यसमा नअल्झिकन पहाडमा हुनुभएको हामी देख्छौँ। अनि मर्कुस 6 अध्यायमा यो उही घटना जहाँ उल्लेख भएको छ, त्यहाँ चाहिँ प्रभुले पहाडबाट चेलाहरूलाई हेर्नुभएको भनेर त्यहाँ त्यसरी बताइएको छ। चेलाहरू चाहिँ त्यसरी हुरी बतासमा अल्झिरहेको कुरा। अनि अहिले पनि हाम्रो जीवनमा पनि हामी जब कुनै परिस्थिति अनि हुरी बतासमा अल्झिरहँदा प्रभु चाहिँ अल्झिरहनु भएको छैन। उहाँ चाहिँ अहिले चाहिँ त्यो उचालिएको उहाँको सिंहासनमा उहाँ चाहिँ बसिराख्नु भएको छ अनि हामीलाई हेरिराख्नु भएको छ। अनि रोमी 8 अध्यायले भने चाहिँ उहाँ चाहिँ उहाँका जनहरूका निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। त्यसैले पहाडमा एक्लै हुनुभएका प्रभुलाई हामी यहाँ देख्छौँ। अनि तेस्रो बुँदाको रूपमा यो हेरौँ, 24 देखि 27 पदहरूमा हुरी बतासमा आउनुहुने प्रभु, हुरी बतासमा आउनुहुने प्रभु। यहाँ चेलाहरू कस्तो अवस्थामा थिए भनेर हामी यहाँ देख्छौँ। हेर्नुहोस् 24 देखि। तर यस घडी डुङ्गा चाहिँ समुद्रको बिचमा थियो, अब फर्कन पनि आँट गर्न सकेनन् अनि अब बिचमा परेकोले गन्तव्यमा पुग्न पनि अप्ठ्यारो भएको अवस्थामा थिए।
र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेथ्यो। अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि यहाँबाट हामी के देख्छौँ भने चेलाहरू चाहिँ यो परिस्थितिमा हुरी बतासमा अल्झिरहेको हामी देख्छौँ। प्रभु जो चाहिँ अल्झिनु भएको थिएन, जसले हेरिराख्नु भएको थियो, उहाँ चाहिँ यहाँ हुरी बतासमा देखा पर्नु भएको हामी देख्छौँ। अनि उहाँ कुन समयमा देखा पर्नु भएको भनेर यहाँ बताएको छ। कुन समयमा? राति हो, तर चौथो पहरमा भनेर 25 पदले हामीलाई बताएको छ। अनि चौथो पहर चाहिँ कुन समयलाई जनाएको भने राति अथवा बिहान 3 बजेदेखि 6 बजेलाई जनाएको हो। अनि रातलाई चारवटा भागले विभाजन गराइएको कुरा यहाँ गरेको हो। राति चाहिँ साँझ 6 बजे सुरु भएर पहिलो पहर चाहिँ 6 बजेदेखि 9, दोस्रो पहर चाहिँ 9देखि 12, तेस्रो चाहिँ 12देखि 3, अनि चौथो जुन कुरा यहाँ भएको छ त्यो चाहिँ सबभन्दा रातको अन्तिम समयलाई जनाएको हो, 3 बजेदेखि 6 बजे। अनि यसबाट हामी के देख्न सक्छौँ भने नि, हाम्रो जीवनमा पनि जब सबभन्दा रात पर्दाखेरि, सबभन्दा गहिरो रूपमा रातमा पर्दै जाँदा त्यतिखेर प्रभु चाहिँ आफूलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। जब सबै कुराहरू चाहिँ आशाविहीन जस्तो देखा पर्दा अनि सङ्घर्षमाथि सङ्घर्ष, निराशमाथि निराश अनि डरमाथि डर हुँदाखेरि चौथो पहरमा प्रभु चाहिँ यहाँ देखा पर्नुभयो। यूहन्ना 11 अध्यायमा पनि लाजरस भन्ने प्रभुले प्रेम गर्नुभएको भाइ चाहिँ जब मरेर 4 दिन चिहानमा गाडिएको अवस्थामा प्रभु चाहिँ देखा पर्नुभएको हामी देख्छौँ। अनि मेरो आत्मिक जीवनमा पनि फरक फरक समयमा जब चौथो पहर, रातको चौथो पहर परेको बेला प्रभुले सहायता दिनुभएको अनि प्रकट हुनुभएको म सम्झन्छु। अनि यो चाहिँ परिवारसँग चाहिँ यसपालि बाँडेको थिएँ। अनि यो चाहिँ बिहे, विशेष गरी बिहे गर्नेवालाहरूको लागि म भन्छु। अनि सोफिया र मेरो विवाहको कुरा चल्दाखेरि पनि त्यो समयमा प्रक्रियामा मलाई अप्ठ्यारो भएको त्यस्तो प्रभुले सिकाइदिनु भएका कुराहरू थिए। अनि जब म चाहिँ अब यो बिहेको कुरा पनि हुँदैन भनेर मेरो आशा चाहिँ मरेको थियो, तब प्रभु चाहिँ देखा पर्नुभयो। अनि यसरी प्रभु चाहिँ देखा पर्नुहुन्छ हाम्रो रातको चौथो पहरमा। अनि सोफिया र मेरो जीवनमा पनि हाम्रो बिहे भइसकेपछि अनि हाम्रो सेवाकाईमा पनि अनि इटरी हामी भएदेखि अब एक वर्ष अलि बढी भयो, त्यो बेलामा पनि हुरी बतास आएको थियो यी समयहरूमा, तर हामी प्रभुले शान्त गराउनु भएको हामी देख्न पाएका छौँ हाम्रो चौथो रातको चौथो पहरमा। अनि यो हुरी बतास भन्ने चाहिँ हामीले कुन कुरासित हामीले दाँज्न सक्छौँ भने कुनै सङ्कष्ट हाम्रो व्यक्तिगत जीवनमा हुँदाखेरि हुने कुरासँग हामी दाँज्न सक्छौँ। अनि हाम्रो पारिवारिक जीवनमा हुने कुराहरू अनि हाम्रो सेवाकाईमा हुने कुराहरूसित हामी हुरी बतासलाई दाँज्न सक्छौँ। अनि कतिखेर चाहिँ हाम्रो बाहिरी परिस्थिति चाहिँ हुरी बतास जस्तो भइराख्न सक्छ, अथवा अझ बढी हाम्रो हृदयको अवस्था चाहिँ, हृदयको अवस्थामा हुरी बतास चल्न सक्छ। कतिखेर चाहिँ हाम्रो आफ्नो पापूर्ण कुराहरूले गर्दा हुरी बतास चल्न आउन सक्छ, अथवा अरूको पापूर्ण कुराहरूले गर्दा हामीलाई हुरी बतास चल्दै आउन सक्छन्। अनि हुरी बतास चाहिँ परीक्षाहरूसँग पनि हामीले दाज्न सक्छौँ, पापको परीक्षाहरू अथवा कुनै जहाजहरू हामीमा आउने जहाजहरूसित हामी दाज्न पनि सक्छौँ। अनि छ नि, म बाइबलको शान्तिको बारेमा भन्न चाहन्छु। बाइबलीय शान्ति। अनि बाइबलीय शान्ति चाहिँ हुरी बतास बिनाको शान्ति होइन। सुन्दै हुनुहुन्छ? बाइबलको शान्ति भनेको चाहिँ बाहिरी रूपमा भित्री रूपमा सधैँ घाम चम्किलो त्यो भइरहेको शान्तिलाई बाइबलले चाहिँ मुख्य गरी शान्ति भनेर जनाएको होइन। बाइबलीय शान्तिको बारेमा हामीले ठिकसँग बुझ्नुपर्छ। बाइबलीय शान्ति चाहिँ के हो भने हुरी बतास भए पनि त्यो हुरी बतासमा प्रभुलाई देख्नु अनि प्रभुलाई अनुभव गर्नु हो, प्रभुलाई भेट्नु र अनुभव गर्नु। है, हुरी बतास नभएर होइन, तर हुरी बतासमै हामी चाहिँ प्रभुलाई भेटेर अनुभव गर्दा अनि शान्त गराउनु हुने प्रभुलाई अझ चिन्दाखेरि चाहिँ त्यहाँ साँचो बाइबलीय शान्ति हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यसैले हुरी बतासमा प्रभु आउनुभयो, बोल्नुभयो अनि सहायता दिनुभयो अनि छुट्याइदिनु भयो। त्यो कुरा हामी यहाँ देख्छौँ। त्यसैले पहिलो हामीले हेऱ्यौँ विजय पछाडि, दोस्रो पहाडमा एक्लै हुनुभएका प्रभु, अनि तेस्रो चाहिँ हुरी बतासमा आउनुहुने प्रभु, अनि चौथो हामी यहाँ देख्न सक्छौँ 28 देखि 33 मा प्रभुमा केन्द्रित हुने कुरा, प्रभुमा केन्द्रित हुने कुरा। यहाँ 28 पद पहिला हेर्नुहोस्, जहाँ यसरी लेखिएको छ, अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि यो कुरामा अघि बढ्नुभन्दा पहिला म छोटकरी यो भन्न चाहन्छु, जसरी चेलाहरू प्रभु देखा पर्नुभयो अब बल्ल सहायता दिनलाई उनीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएको भने डरको प्रतिक्रिया दिएका थिए। अनि त्यसरी नै नि जब अब प्रभुले काम गर्न लाग्नु भएको छ अनि त्यतिखेर प्रभुको हातलाई हामी चाहिँ नबुझी हामी चाहिँ प्रभुले काम गर्न लाग्नु भएको कुरा त्यस्तो अवस्थामा पनि हामी चाहिँ डरको प्रतिक्रिया दिन सक्छौँ। तर हामी चाहिँ प्रभुले भन्नुभयो चाहिँ डराउनु भएन, तर प्रभुले काम गर्न लाग्नु भएको भन्ने कुरालाई हामीले याद गर्न आवश्यक छ। प्रभुले काम गर्न लाग्नुहुँदा यहाँ चेलाहरूले चाहिँ आत्तिएको हामी देख्छौँ। अनि हामी पनि त्यस्तो प्रतिक्रिया दिने गर्छौँ पनि, तर हाम्रो चौथो पहरमा हामीले प्रभुले अब काम गर्न लाग्नुहुँदा हामी चाहिँ बरु प्रभुमा भरोसा राख्न सक्छौँ। अनि यहाँ हेर्नुहोस्, पहिलो प्रभुमा केन्द्रित हुने कुरामा पत्रुसको नम्र विश्वासको अनुरोध, पत्रुसको नम्र विश्वासको अनुरोध। अनि यहाँ तपाईहरूले याद गर्नुभयो, पहिला प्रभुले पहिला पत्रुसलाई आओ भनेर भन्नुभएको थिएन, तर पत्रुसले पहिला प्रभुसित अनुरोध गरेको हो। प्रभुले नै पत्रुसलाई छानेर तिमी पत्रुस आओ भन्नुभएको होइन, तर पत्रुसले प्रभुसित अनुरोध गरेको हो। अनि अरू चेलाहरू चाहिँ पत्रुसभन्दा कम भएकोले पानीमाथि हिँड्न नपाएको होइन, तर नम्र विश्वासले पत्रुसले अनुरोध गरेकोले अनि प्रभुको वचन अनुसार पत्रुस चाहिँ पानीमाथि हिँड्न पाएको हो। अनि त्यसरी नै म सोध्छु, प्रभुको सार्वभौमिकता मुनि हामी कतिखेर हामी चाहिँ पत्रुस भन्दा यी अरू 11 जना चेलाहरू जस्तो बनेका हुन्छौँ। हामी पनि अझ प्रभुको त्यो विशेष कुरालाई अनुभव गर्न सक्थ्यौँ, देख्न सक्थ्यौँ, तर हामीले चाहिँ यसरी अनुरोध गरेका हुँदैनौँ। है। अनि देख्नुभयो, पत्रुसले पहिला अनुरोध गरेको हो। अनि यशैया 6:8 जब प्रभुले हामी कसलाई पठाउँ उहाँको कामको लागि भन्दाखेरि त्यहाँ पनि यशैयाले नै भनेको हो, प्रभुको सार्वभौमिकता मुनि रहेर प्रभु म यहाँ छु, मलाई पठाउनुहोस् भनेर। अनि त्यसरी नै हामीसित प्रभुमा स्वतन्त्रता छ विश्वासको, अनुरोध गर्न सक्ने। अनि हामीले चाहिँ प्रभुमा रहेर यसरी अनुरोध गर्न सक्छौँ नम्र विश्वासले। अनि यहाँ हेर्नुहोस् अर्को 29 पद, यहाँ पहिलो भाग, जब पत्रुसले अनुरोध गरे यहाँ प्रभुले यसरी भन्नुभयो, 29, अनि उहाँले भन्नुभयो आओ। उहाँले एउटा शब्द मात्रै बोल्नुभयो होइन, धेरै कुरा भन्नुभएको थिएन। अनि प्रभुमा केन्द्रित हुने कुरामा हामीले के कुरा सम्झाउनु पर्यो भने अब नम्र अनुरोध गरेर हामीले गर्न सक्ने कुरा छ, तर प्रभुका वचनहरूमा केन्द्रित हुने कुरा हामीले यहाँ सम्झन सक्छौँ। यहाँ धेरै शब्दहरू प्रभुले दिनु भएन, तर प्रभुले एउटा शब्द दिनुभयो। अनि पत्रुसले चाहिँ त्यो एउटै शब्द लिएर पक्रेर अघि बढ्न थालेको हो। अनि मानिसहरूका वचनहरूभन्दा प्रभुको त्यो वचन एउटै मात्रै भए पनि पत्रुसले चाहिँ लिएको हो। त्यसैले हामी पनि हुरी बतासको समयमा प्रभुको वचनमा केन्द्रित हुन आवश्यक छ। अनि अर्को हेर्नुहोस्, कुन कुरामा हामी केन्द्रित हुनुपर्छ भने हुरी बतासको समयमा येशू कहाँ जाने कुरामा हामी केन्द्रित हुनुपर्छ। येशू कहाँ नजिक जाने कुरामा केन्द्रित हुनुपर्छ। यहाँ हेर्नुहोस् 29, अनि ढुङ्गाबाट उत्रेर पत्रुस कस कहाँ जानलाई पानीमाथि हिँडे? येशू कहाँ जानलाई पानीमाथि हिँडे। अनि हामी हुरी बतासमा हुँदा कुन कुरामा हामी चाहिँ केन्द्रित हुनुपर्छ भने म प्रभु कहाँ नजिकै जान्छु भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। प्रभु कहाँ नजिक जान्छु, यो सब अवस्थाद्वारा मेरो हृदयको चाहना चाहिँ यो हो, म उहाँका झन झन नजिकै जान्छु। अनि अरू कुनै कुराले मलाई बाधा दिनु हुँदैन, तर म येशू कहाँ नजिकै जान्छु। अनि त्यसपछि यहाँ 30 देखि 32 पदहरूबाट हेर्नुहोस्, अघि हिँड्दै जाँदा उहाँमै केन्द्रित हुने कुरा, अघि हिँड्दै जाँदा उहाँमै केन्द्रित हुने कुरा। 30 पद हेर्नुहोस्, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्राउनु भयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि जब उहाँहरू ढुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। अनि पत्रुसले चाहिँ अब उहाँ कहाँ जानलाई ढुङ्गाबाट उत्रेको हो। अनि उहाँको शब्दमा वचनमा केन्द्रित भएर अनि कुन कुरामा केन्द्रित हुनु हुँदैन थियो भने कुन कुराहरूमा हावाहरू बतासहरूमा केन्द्रित हुनु हुँदैन थियो।
अनि फेरि पनि हामी यसबाट हामीले अरू चित्रणहरू अनि सिद्धान्तहरू हामीले लिन सक्छौँ। अनि हामी चाहिँ अरू परिस्थितिहरूमा हामीले बुझ्नुपर्छ, याद गर्नुपर्छ, तर त्यही कुराहरूमै हामी केन्द्रित हुनु भएन। अनि कुनै पापपूर्ण परीक्षाहरू हुन पनि सक्छ, अनि दुष्ट विचारहरू अनि कुराहरू, ती कुराहरू हुन सक्छन्। अनि हामीले यदि पाप गर्न पुगेको भने प्रष्टसँग तीसँग हामीले व्यवहार गर्नुपर्छ, स्वीकार्नुपर्छ। तर हाम्रो केन्द्र चाहिँ हामीले अरू कुराहरूमा लगाउनु हुँदैन। यदि त्यसरी गर्दा चाहिँ हामी डुब्न थाल्नेछौँ। अनि म यो पनि भन्न चाहन्छु, जब परीक्षाहरू के के हामीमा आइपर्छन् नि, कुनै परिस्थितिले थिच्दै आउँछ अथवा पापपूर्ण परीक्षाहरू पनि, परीक्षामा पारिनु चाहिँ पाप गर्नु होइन। जब परीक्षाले हामीलाई यसरी थिच्दै आउँछ, तर हामी ती कुरामा आफूलाई नसुम्पेसम्म हामीले पाप गरेका हुँदैनौँ। त्यो पापपूर्ण कुराहरू अनि दुष्ट कुराहरू, हामीलाई विरोध गर्ने कुराहरू चाहिँ हामीलाई अल्झाउन खोजिराखेको हुन सक्छन्, तर हामीले त्यसैमा आफूलाई नसुम्पेसम्म हामीले पाप गरेका हुँदैनौँ। अनि मार्टिन लुथरले यसरी भनेका थिए, तपाईले चराहरूलाई आफ्नो टाउकोमाथि भएर जानदेखि रोक्न नसके तापनि तपाईको कपालमा घुन बनाउनदेखि चाहिँ रोक्न सक्नुहुन्छ। अनि त्यो चाहिँ के भनेको भने टाउको माथि भएर चराहरू हामीमाथि उडिरहेका हुन्छन्, त्यो हामीले रोक्न सक्दैनौँ। कुनै विचार हुन सक्छ, परीक्षापूर्ण कुरा, अनि हामीलाई प्रभुमाथि भरोसा राख्नदेखि बाधा दिने, अल्झाउने कुरा हुन सक्छ। त्यो कुरा हामीमा आइपर्न सक्छ, हामीले रोक्न नसकौँला, तर त्यसमा रहिरहनु चाहिँ हुँदैन भनेर मार्टिन लुथरले भनेको हो। है, चरा चाहिँ हाम्रो कपालमा गुण बनाउनलाई चाहिँ समय लाग्छ। हामी हाम्रो मनमा कुनै परीक्षा अनि कुनै परमेश्वरको विरोधमा भएको कुरा चाहिँ त्यहाँ भइराख्न हामीले दिनु पर्दैन अनि दिनु हुँदैन। मार्टिन लुथरले त्यसरी भनेका थिए। अनि त्यसैले हामीले हुरी बतासमा हाम्रो केन्द्र दिनु हुँदैन, तर हाम्रो केन्द्र चाहिँ प्रभुमा हुनुपर्छ। अनि म चाइना जान पाएको थिएँ पहिला, अनि त्यतिखेर कति मिसनरीहरू सँग पनि त्यहाँ केही एउटा दाजुभाइहरूको सानो सङ्गति समय भनेर म गएको थिएँ त्यहाँ। अनि एउटा होटेलमा हामी भेटेका थियौँ, अनि धेरैजना हुनुहुन्थेन, अमेरिकाबाट आएकाहरू अनि फिलिपिन्सबाट आएको एकजना हुनुहुन्थ्यो, अनि हामी 5जना जति थियौँ। अनि त्यतिखेर मलाई लाग्यो उहाँहरूले चाहिँ दाजुभाइहरूको समय भनेर यसरी बाँड्नुभयो, अनि इमान्दारी भएर बाँड्ने समय भनेर। तर त्यहाँ चाहिँ केन्द्र चाहिँ प्रभुको वचन, प्रभुका नजिक जानु कुरा भन्दा मलाई चाहिँ लाग्यो बरु परीक्षा अनि अरू कुराहरूमा अझ केन्द्रित भएको भनेर त्यस्तै लाग्यो। जस्तो कि एकजनाले जो चाहिँ डक्टर हुनुहुन्थ्यो, अमेरिकन जस्तो लाग्छ, अनि उहाँले चाहिँ कसरत एक्सर्साइज गर्ने ठाउँमा जानुहुन्छ अरे। अनि त्यहाँ जाँदाखेरि चाहिँ सांसारिक सङ्गीत बजिरहेकोले उहाँ चाहिँ त्यो सांसारिक सङ्गीतका शब्दहरू चाहिँ उहाँको मनमा गुन्जिरहेको छ अरे, यहाँ अल्झिरहेको छ अरे। अनि उहाँले चाहिँ त्यो कुरा बाँडिराख्नु भएको थियो। अनि त्यो बाँड्नु पनि ठिकै हो, तर हाम्रो केन्द्र चाहिँ फेरि प्रभुतिर उहाँको वचनमा लाउनु पर्ने थियो। तर उहाँले चाहिँ ओहो यो अप्ठ्यारो छ, मेरो मनमा यी शब्दहरू चाहिँ अल्झिरहेको छ भनेर त्यस्तो खालको भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अर्को अवस्थामा चाहिँ उहाँ बस्नुभएको कोठाबाट यसरी झ्याल खोल्नुभयो अरे। अनि झ्याल खोल्दाखेरि चाहिँ पारिपट्टि अर्को झ्यालबाट चाहिँ एउटा स्त्री त्यहाँ हुनुहुन्थ्यो रे। अनि उहाँले चाहिँ त्यो स्त्रीको कपाल कसरी यसरी लामो थियो, अनि त्यो स्त्रीले चाहिँ सेतो लुगा के लगाएको भनेर आफूलाई परीक्षा आएको भनेर उहाँ चाहिँ त्यो कुरामा बरु केन्द्रित भएर बाँड्दै हुनुहुन्थ्यो। तर त्यो चाहिँ प्रभुले हामीले ती कुराहरूमा केन्द्रित भएको चाहनुहुन्न। अनि खास उहाँले कसरतको त्यो एक्सर्साइज गर्ने ठाउँमा जाँदाखेरि त्यो सङ्गीतले उहाँलाई बाधा दिन्छ भन्ने कुरा गर्दाखेरि मैले चाहिँ भन्न त भनिनँ, तर मनमा सोचेको थिएँ, त्यसो भयो भने नजानुस् न भनेर त्यस्तै लाग्थ्यो। किन जानु भएर त्यहाँ के शब्द अल्झिएको भन्नुहुन्छ, नजानु भए भइहाल्यो नि भनेर सोच्थेँ है। तर त्यहाँ बाँड्ने कुराहरू हो, हामीले जुनै कुराको बारेमा प्रभुमा रहेर बाँड्न सक्छौँ, तर आखिर चाहिँ हाम्रो केन्द्र चाहिँ प्रभुमा हुनुपर्ने हो के छेउछाउमा रहेका परीक्षाहरू ती कुराहरूमा होइन। अनि यहाँ भजन 25:15 हेर्नुहोस्, भजन 25:15, भजन 25:15 जहाँ यसरी लेखेको छ, निरन्तर मेरा आँखाहरू परमप्रभुतर्फ लागेका छन्, किनकि उहाँले नै मेरा खुट्टाहरू केबाट निकाल्नुहुनेछ? जालबाट निकाल्नुहुनेछ। अब भनेपछि खुट्टा चाहिँ जालमा अल्झिए के हो, तर यो भजनकारको आँखा चाहिँ जालतिर होइन, तर परमप्रभुतर्फ लगाइएको हामी देख्छौँ। अनि परमप्रभुतर्फ लगाउँदा अब जालमा अल्झिएको त थाहा छ, तर प्रभुले नै छुट्याउनु हुनेछ भनेर उनले चाहिँ प्रभुतिर हेरिराखेको हामी देख्छौँ। अनि त्यसैले विश्वास चाहिँ प्रभुतिर हेर्ने कुरा हो। यहाँ पत्रुसले चाहिँ प्रभुमा केन्द्रित भएर गएको हो। विश्वास चाहिँ आफूमा केन्द्रित हुँदैन अनि अरू परिस्थिति कुराहरूभन्दा प्रभुमाथि केन्द्रित भएको हुन्छ। अनि हामीले कसरी प्रभुमा केन्द्रित हुन सक्छौँ भने अरू धेरै नौलो कुरा हुँदैन, तर वचनबाट हामीले समय बिताउँदै उहाँतिर हेरेर हामी चाहिँ उहाँमा केन्द्रित हुन सक्छौँ। वचनमा व्यक्तिगत समयहरू बिताएर अनि मनन गरेर हामी चाहिँ प्रभुमा केन्द्रित हुन सक्छौँ। अनि अर्को चाहिँ व्यक्तिगत प्रार्थना र अरू विश्वासी जनहरूसँग जुटेर प्रार्थना गरेर हामी चाहिँ प्रभुतिर हेर्न सक्छौँ सँगै है प्रार्थना। अनि व्यक्तिगत रूपमा पनि गर्नुपर्छ, तर हामी सँगै विश्वासीजनहरू मिलेर हामी गर्न आवश्यक छ। अनि त्यसैले म यो पनि भन्न चाहन्छु, यी सब प्रविधिहरूको लागि प्रभुलाई धन्यवाद, तर प्रभुको योजना चाहिँ प्रविधिहरूद्वारा मात्रै जुट्नु होइन। अनि हामीलाई यो आशिष पनि मिलिरहेको छ, तर प्रभुले हामी व्यक्तिगत रूपमा मात्रै नभएर सँगै हामी जुटेर उहाँतिर प्रार्थनामा हेरेको चाहनुहुन्छ। अनि हामी दाजुभाइहरूसित सङ्गतिमा भएर हामी चाहिँ प्रभुतिर हेर्न सक्छौँ, प्रभुमा केन्द्रित हुन सक्छौँ। अनि हामी यहाँ 30 र 31 पदमा देख्छौँ, जब हामी चुक्छौँ तब प्रभु चाहिँ नजिक हुनुहुन्छ सहायता दिनलाई अनि हामीलाई छुट्याउनलाई। अनि यहाँ हेर्नुहोस् 30 र 31 पदमा, जब पत्रुस चाहिँ अर्कैतिर केन्द्रित लाउन थालेपछि डुब्यो, तब प्रभुलाई पुकारेपछि प्रभुले चाहिँ चाँडै नै पत्रुसलाई उठाइदिनु भएको हामी देख्छौँ। अनि छ नि, यसबाट म सुसमाचारको चुनौती पनि दिन चाहन्छु, मुक्ति र सुसमाचारको। तपाईँको प्रभु चाहिँ कस्तो हुनुहुन्छ? अनि परिस्थितिभन्दा माथि हुनुभएको प्रभुलाई तपाईँले चिन्नुभएको छ? उहाँ जो चाहिँ यो प्राकृतिक कुरा भन्दा माथि हुनुभएको प्रभुलाई चिन्नुभएको छ कि? कि तपाईँ चाहिँ प्रभु भनेर स्वीकार्नु हुँदै कहिले पनि तपाईँ परिस्थिति माथि प्रभुले यसरी उठाइदिनु भएको अनुभव गर्नुभएकै छैन? कस्तो प्रभु तपाईँले चिन्नु भनेर चिन्नु भएको छ? अनि सधैँ तपाईँ चाहिँ परीक्षाहरू, पापूर्ण कुराहरू अनि ती कुराहरूमा डुबिरहनु भएको जीवन मात्रै जिउनु भएको भने तपाईँले कसरी मुक्तिमा यो परिस्थिति अनि यी सब कुराहरूभन्दा माथि हुनुभएको अलौकिक प्रभुलाई चिन्नुभएको भनेर भन्न सक्नुहुन्छ? अनि तपाईँले साँच्ची नै प्रभुलाई चिन्नुभएको छ भने हो, हामी डुब्छौँ। अरू कुरामा केन्द्रित हुँदा हामी एकचोटि मात्रै होइन, अनि एक दिनमा हुनैपर्छ भन्ने कुरा त होइन, तर हामी पटक पटक डुब्न पुग्छौँ पनि। तर हाम्रा प्रभु चाहिँ हाम्रो परिस्थितिहरूभन्दा अनि सबै कुराहरूभन्दा माथि हुनुभएकोले उहाँ चाहिँ हामीलाई उठाउनुहुन्छ अनि उहाँ चाहिँ छुट्याउनुहुन्छ। त्यसैले उहाँको यो ईश्वरीय अलौकिक हातलाई हामीले हाम्रो जीवनमा अनुभव गरेको हुनुपर्छ, यदि हामीले प्रभुलाई साँचो गरी चिनेका छौँ भने। अनि तपाईँले गर्नुपर्ने चाहिँ के हो भने तपाईँ जुन कुरामा डुबिरहनु भएको छ त्यसबाट केवल प्रभुतिर हेर्नुहोस्, जसले क्रुसमा तपाईँको पापको लागि मर्नुभयो अनि रगत बहाउनु भयो, गाडिनु भयो र चाहिँ मृत्युलाई जिती बौरिनु भयो, अहिले सबभन्दा उच्च स्थानमा उचालिनु भएको छ। उहाँतिर हेर्नुहोस् अनि केवल पुकार्नुहोस्, तब प्रभुले तपाईँलाई अनन्त मुक्ति जीवन दिनुहुनेछ, तपाईँलाई उठाउनु हुनेछ अनि तपाईँ उहाँसित अब अलौकिक जीवन जिउन थाल्नुहुन्छ। अनि क्रिस्चियन जीवन चाहिँ खास असम्भव जीवन हो। हाम्रो आफ्नै बलले हामी यो क्रिस्चियन जीवन जिउन सक्दैनौँ। प्रभुसित हिँड्नु चाहिँ हामी अलौकिक तरिकाले हिँड्नु हो। पानीमाथि हिँडेको जस्तो हामी अलौकिक जीवन जिउनु पर्छ प्रभुलाई चिनेपछि। यो चाहिँ प्रभुको सहायताद्वारा मात्र सम्भव छ। अनि यहाँ हेर्नुहोस्, अन्तमा कुन कुरामा केन्द्रित भएको, उहाँलाई उहाँको आराधना गर्ने कुरामा केन्द्रित भएको हामी देख्छौँ। 32 र 33 पद हेर्नुहोस्। अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि कुन कुरामा केन्द्रित भएको भने यो हुरी बतास भएर अब के हुनेवाला थियो भने प्रभुको दण्डवत आराधना हुनेवाला थियो। अनि त्यही कुरामा हामी चाहिँ केन्द्रित हुनुपर्छ, किनकि जब हुरी बतास थामिहाल्छ प्रभु चाहिँ रहिरहनु हुनेछ। हुरी बतास चाहिँ बिति जान्छन् तर उहाँ चाहिँ सधैँ रहिरहनुहुनेछ। त्यसैले हामी चाहिँ उहाँमा केन्द्रित हुन आवश्यक छ। अनन्त अनन्तसम्म हामी चाहिँ उहाँको सामु भई उहाँको आराधना गर्नेछौँ। अनि त्यसैले प्रभुले हामीलाई सहायता दिनुभएको होस्। अन्तिम पद म यहाँ हिब्रू 12:2 हामी सँग हेरेर म यहाँ वचनको भाग राख्न चाहन्छु। हिब्रू 12:2, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने, हाम्रो विश्वासलाई पनि सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मालाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। अनि हामी चाहिँ हाम्रो विश्वास सुरु गरिदिनु भएको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जानुपर्छ। प्रभुले अझ झन् हामीलाई यो कुरा सिकाउनु भएको होस्। हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, हाम्रो मण्डली र सेवकाईमा प्रभुतिर अझ केन्द्रित हुने कुरा। अनि म चाहिँ कुनै विशेष पवित्र व्यक्ति भएर आफैमा यो मैले प्रचार गरेको होइन, तर अनि मैले पनि अवश्य यो कुनै रीतिले सिद्ध तरिकाले यो सिक्न सकेकोले यो प्रचार गरेको होइन। तर हामी सबैजना अझ प्रभुमा केन्द्रित हुँदै जिउन, त्यस्तो जीवन जिउन सकौँ भनेर म यो वचनको अर्ती अनि शिक्षा तपाईँहरूलाई दिएको छु। प्रभुले हामी हरेकलाई सहायता दिनुभएको होस् अनि अनुग्रह गरिदिनु भएको होस्। हुन्छ, वचनको भाग म यहाँ राख्छु अनि बाबालाई स्वागत छ।